विनियोजित बजेटबाट महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई विशेष गरी प्रोत्साहनको लागि र समुदाय स्तरमा सेवा दिन सहज होस् भन्ने उद्देश्यले यो साइकल वितरण कार्यक्रम आयोजना गर्नुभएकोमा जनस्वास्थ्य शाखा भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले विशेष गरेर समुदायमा अहिले भइरहेको मातृ तथा बाल स्वास्थ्य मात्र नभएर अरू स्वास्थ्य समस्याहरूमा पनि सेवा पुर्याउँदै आउनु भइरहेको र उहाँहरूको सेवा घरमा उहाँहरूको संस्था आफ्नो घरमा भन्दा पनि दौडिरहनु पर्ने खालको एक घरदेखि अर्को घर, समुदाय, मेलापात जहाँ जस्तो छ जस्तो अवस्थामा पनि दौडिरहनु पर्ने भएको हिसाबले वडा कार्यालयले त्यो आवश्यकता महसुस गरेर उहाँहरूलाई एउटा साइकल त्यो आफ्नो स्वास्थ्यको लागि पनि राम्रो र समुदायमा सेवा दिन पनि सहज हिसाबले चाहिँ यो राम्रो वितरण गर्न लाग्नु भएकोमा म विशेष गरेर 22 नम्बर वडा कार्यालय वडा अध्यक्षज्यू लगायत सिङ्गो टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन्छु र यो कार्यक्रममा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा पनि हार्दिक धन्यवाद दिँदै मेरो कुरा चाहिँ यहीँ टुङ्गाउँछ।
यो महिला स्वयंसेविकालाई समुदायमा रहेर चाहिँ काम गर्नको लागि निकै सहज।
जनप्रतिनिधि साथीहरू, हाम्रो वडा सचिव, राष्ट्रिय सेवक सबै कर्मचारीहरू अनि त्यसै गरिकन महिला स्वास्थ्य स्वयंसेविका र सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई नमस्कार। फेरि पनि अब आज चाहिँ एउटा वातावरण मैत्री साइकल हामीले वितरण गर्दैछौँ। त्यसको मुख्य उद्देश्य के भन्दाखेरि मैले अघि पनि यहाँ हलमा निवेदन गरेँ, स्थानीय सरकारले घर घरमा सेवा पुर्याउनका लागि होइन। हामीले यो चाहिँ मलाई लाग्छ मेरो कार्यकाल अघिल्लो कार्यकालमै हामीले साइकल दिएका थियौँ। अब साइकलको आयु त्यति लामो त हुँदैन होला, 5-7 वर्षै हुन्छ होला। फेरि पनि यसपटक अलिकति पुनर्जागरण पनि होस्, पुनर्ताजगी पनि होस् भन्ने हिसाबले अलिकति मनोबल उच्च गरेर होइन बनाउने गरी हामीले चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई र सँगसँगै सरकारवालाहरू हेर्नुहोस् त, हामीले एकजना कटवाल दाजुभाइ भन्छौँ नि, कति महत्त्वपूर्ण उहाँको भूमिका हुन्छ, यहाँ हुनुहुन्छ दाइ। त्यसै गरिकन एकजना कार्यालय सहयोगीलाई पनि हामीले सम्झेर साइकल वितरण गर्दैछौँ। मलाई लाग्छ यसले चाहिँ हाम्रो स्वास्थ्यको एउटा चाहिँ इन्डिकेटर जो छ नि स्वास्थ्यको सबलीकरणमा अलिकति सहयोग पुर्याउँछ भन्ने विश्वासका साथ हामीले काम गरेका छौँ र उहाँहरूको मनोबल पनि उच्च पनि हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो कामहरू गरेका छौँ। र मलाई लाग्छ मैले अगाडि पनि निवेदन गरेँ नि, सुरक्षित मातृत्व कार्यक्रमलाई हामीलाई तपाईँको चाहिँ शून्यमा झार्नलाई कति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। एउटा कुरा त के भन्दा WHO को एउटा चाहिँ रिपोर्टमा मैले हेरेको थिएँ, बाल मृत्युदर नेपालमा घटेको कुरा विश्वलाई चकित पार्ने गरी नेपालीहरूले काम गरेछ। त्यो 2046 सालको पछि काम भएर छ। त्यो काम कसले गरेको रहेछ भन्दाखेरि एउटा चाहिँ अनपढ एकजना चाहिँ सामान्य साक्षर एकजना चाहिँ महिला के अरे तपाईँको चाहिँ स्वास्थ्य मन्त्री, उहाँको नाम चाहिँ के हो थाहा छ? समथिङ गीता के अरे गीता थापा हुन्। उहाँको कार्यकालमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाको चाहिँ काम सुरु भएको छ होइन। त्यसले के गर्यो भन्दाखेरि बाल मृत्यु दर एकदमै नसोचेको घटाइदियो। गर्दाखेरि WHOले कन्सल्टेन्ट हायर गरेर नेपालमा चाहिँ त्यो रिसर्च गर्दाखेरि त त्यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसले खेलाएर रहेछ त भन्दाखेरि महिला स्वास्थ्य स्वयंसेविका। त्यो कारणले गर्दा तपाईँहरू घर घर दैलो दैलोमा पुग्दाखेरि हाम्रो पनि गर्व के हुन्छ भने स्थानीय सरकार पुग्यो है अथवा चाहिँ महिला स्वयंसेविका आयो भने ढुक्क हुने है। अहिले त मैले के पनि देखेँ भने नि, त्यो गर्भवती महिलालाई पहिला पहिला त घर परिवारबाट पनि उच्च निचोको व्यवहार हुने रहेछ कि अहिले महिला स्वास्थ्य स्वयंसेविकाहरूले उहाँहरू पुग्दाखेरि त्यो कुराको पनि उहाँहरूले के गर्नु भएको छ भन्दाखेरि न्यूनीकरणमा चाहिँ सहयोग पुगेको छ है। त्यसै गरिकन अहिले भरतपुर 22ले त मलाई लाग्छ स्वास्थ्यमा नि अब धेरै काम गरे, अब गर्नुपर्ने के नै छ भने जस्तो लाग्छ। अहिले हामीले 228 घरलाई चाहिँ तपाईँको स्वास्थ्य बिमा जोड्यौँ, अनि अहिले हामीले चाहिँ तपाईँको एम्बुलेन्स सेवा पनि फ्री नै गरेका छौँ, अनि रगत किन्न पनि अब पैसा नलाग्ने गरेका छौँ, ल्याब सेवा बिहानीकालीन हामीले चलाएकै छौँ। अब अनि त्यसपछि गएर 1600 अस्पताल पनि हामी अपरेसनको तयारीमा छौँ। अब गर्न नै बाँकी के छ भने जस्तो लाग्छ। त्यो कारणले गर्दा अर्को पनि हामीले एउटा काम गरेका छौँ है। फेरि अब यो फोहोर मैलालाई अलिकति व्यवस्थित गर्नलाई अहिले क्रिएसन नेपाल भनेको वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्टसँग मिलेर गुटखा निषेधित वार्ड बनाएको छौँ, पहिलो कुरा। अर्को कुरा जति पनि बोतलहरू जुन प्लास्टिक जन्य चिजहरू निस्किन्छ के अरे फोहोरलाई मोहर मूल्य श्रृङ्खलामा ढाल्न हामी सफल भएको छौँ। के भन्दाखेरि 25 रुपियाँ केजीको दरले किनेर लाने गरेको छ र त्यो पैसा एउटा चाहिँ बास्केट बनाएर हामीले बोटेको पछाडि परेको समुदाय बोटेको शिक्षा दीक्षामा खर्च गर्ने गरी हामीले पैसा जम्मा गरेका छौँ। यो पर्यटकीय क्षेत्रमा एउटै होटलमा कुनै दिन त 300 बोतल पनि यहाँ निस्किँदो रहेछ होइन। त्यो हिसाब किताबले चाहिँ हामीले अलिकति वातावरणमय हिसाबले पनि काम गरौँ भन्ने हिसाबले लागेका छौँ। यो हिसाब किताबले पनि अब यो चितवन त अब साइकलकै सहर अथवा साइकलकै जिल्ला भनेर चिनिने, अब महिला स्वयंसेविकाहरू घर दैलोमा जान पनि सजिलो होस्, उहाँहरूको आत्मबल चाहिँ बढोस् होइन भन्ने हाम्रो चाहिँ अलिकति स्वास्थ्य सेवा पनि अझै प्रभावकारी अगाडि बढ्दै जाओस् भनेर हामीले उद्देश्यका साथ 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ आर्थिक वर्षमा यो 81-82मा। र यो अन्तर्गत हामीले काम गरेका छौँ र धेरै कार्यक्रमहरू पनि छन् स्वास्थ्यका हाम्रा। अब मलाई लाग्छ यो साइकल वितरणले चाहिँ अलिकति सहयोगै पुऱ्याउला ती कार्यक्रमहरूमा, यिनै शुभभाव राखेर।
हजुरले नाम
ल ल्याउनुहोस् माला ल्याउनुहोस्।
अब तिमीहरूबाट खिच नि त यहाँ अहिले।
तपाईँहरू फोटो चाहिन्छ कार्यक्रम फोटो आउनुहोस् त।
तपाईँलाई पढ्नु समात्नु त शर्मिला, ल सबैले समात्नु। Thank you so much. ल
होइन, यता आउने हो।
साइकल चलाएर के बिस्तारै।
फोटो खिचिराख्यो।
क्षयरोगको जाँच 81 सफल पारौँ। 2081 सफल पारौँ। सफल पारौँ। सफल पारौँ। पुरा गरौँ।
निशुल्क पाइन्छ।
निशुल्क पाइन्छ।
निशुल्क पाइन्छ।
सफल पारौँ।
नमस्कार। नमस्ते सर।
विश्व क्षयरोग दिवस 2081 सफल पारौँ। सफल पारौँ। सफल पारौँ।
उल्टो भयो, उल्टो।
सफल पारौँ, सफल पारौँ।
निशुल्क हुन्छ।
2081
सफल पारौँ।
उपचार गर्नु छ, उपचार गर्नु छ, अगाडि बढ्नु छ।
भएन के एउटा फेरि एउटा
यसै गरी भेट कहिले हुन्छ र?
कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ?
नमस्कार।
यसै गरी हाम्रो बीचमा आदरणीय चित्रसेन अधिकारीज्यूको उपस्थित भएको छ। उहाँलाई आसन लगाएर स्वागत गर्नको निम्ति म सुजना अधिकारी कोपिला दिदीलाई अनुरोध गर्न चाहन्छु। यसै गरी म आसन गर्नको निम्ति भरतपुर महानगरपालिका गर्न चाहन्छु। श्रद्धेय वडा अध्यक्ष आदरणीय राजेन्द्र साकीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म आसन गर्नको निम्ति भरतपुर महानगरपालिका वडा नम्बर 24 का श्रद्धेय वडा अध्यक्ष। यसै गरी म आसन ग्रहणका निम्ति भरतपुर महानगरपालिका उपस्थित हुनुभएको छ। म उहाँ सम्पूर्णलाई अतिथिको रूपमा आसन विभिन्न वडाबाट यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण जनप्रतिनिधिहरूलाई यसै गरी स्वास्थ्य कार्यालय चितवनबाट यो कार्यक्रममा उपस्थित हुनु यसै गरी भरतपुर महानगरपालिकाका प्रतिनिधि सम्पूर्ण सर म्याडमहरूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष तथा प्रतिनिधिहरूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणा प्रतिनिधिहरूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिक मञ्चका अध्यक्ष वडामा रहेको नेपाल प्रहरीको पटियानी स्वीकार गरेर आउने विभिन्न सङ्घ संस्थाका यहाँ उपस्थित सम्पूर्ण कार्यक्रममा निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रममा आजको यस शुभारम्भ उद्घाटन गरिदिनु हुन, पानस बत्ती बालेर उद्घाटन गरिदिनु हुन आजका समुदायसँग मेयर स्वास्थ्य कार्यक्रमको भव्यताका साथ समुद्घाटन कार्यक्रम र म सम्पूर्ण व्यक्तित्वलाई राष्ट्रिय गानको निम्ति यथास्थानमा उभिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
बाली राख्ने मान्छेले त जान्नुपर्ने हो।
महानगरपालिकाले स्वास्थ्यको क्षेत्रमा गर्ने विभिन्न कार्यक्रममा 68 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकहरूको घर घरमा गएर स्वास्थ्य परीक्षणको कार्यक्रम गरिएको थियो। तत्कालीन अवस्थामा हामीले करिब 16,971 जना नागरिकहरूको घरमै गएर स्वास्थ्य परीक्षण गर्ने कार्यक्रमलाई बृहत रूपमा सम्पन्न गरेर आज हामी त्यही कार्यक्रमको निरन्तरताको रूपमा 60 वर्षभन्दा माथिका 68 वर्षसम्मका नागरिकहरूको स्वास्थ्य परीक्षण भरतपुर महानगरपालिकाको 642वटा टोलमा प्रत्येक टोलमा टोल टोलमा कार्यक्रम गर्ने अभियानको यो शुभारम्भ कार्यक्रममा, यो गौरवको कार्यक्रममा हामी उपस्थित छौँ। फेरि पनि एकपटक सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै यो गरिमामय कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन स्वास्थ्य शाखाका श्रद्धेय प्रमुख आदरणीय दीपक सुवेदी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय मेयर साहब, उपमेयर साहब, त्यसै सरहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका नगरपालिका जनस्वास्थ्य शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। भरतपुर महानगरपालिकाको गौरवको कार्यक्रमको रूपमा गत वर्ष हामीले समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम भनेर सुरुवात गरेको थियौँ। विशेष गरी नगर सभाको नीति अनुरूप हामी घर घरमा गएर नै स्वास्थ्य सेवाहरू दिनुपर्छ र विशेष गरेर अहिले फैलिँदै गएको नसर्ने रोगलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने जुन हामीलाई नेतृत्वबाट निर्देशन थियो, सोही अनुरूप चाहिँ हामीले अघिल्लो वर्ष चाहिँ 68 वर्षभन्दा माथिका र अपाङ्गता तथा अशक्त भएका घरहरूमा गएर चाहिँ करिब 17,000 घर धुरीमा नै पुगेर चाहिँ स्वास्थ्य सेवा प्रदान गरेको थियौँ भने यो वर्ष आजको दिनमा चैत 11 गते हामी शुभारम्भ गर्दैछौँ। त्योभन्दा फरक उमेर समूह यो वर्ष चाहिँ हामीले 60 वर्षदेखि 68 वर्षको करिब 12,000 जनसमुदायको लाई चाहिँ हामीले सेवा दिने लक्ष्य राखेका छौँ भने यसपटक पनि हामी समुदाय नै पुग्छौँ, तर अघिल्लो वर्षभन्दा अलिक फरक स्वरूपमा हामी टोल विकास संस्थाहरूसम्म पुगेर र त्यहाँ केही सेवाहरू पनि हामीले यो वर्ष थप गरेको छौँ। विशेष गरेर नसर्ने रोगकै लागि लक्षित गरेर चाहिँ हामीले सेवा प्रदान गर्छौँ। त्यसमा ब्लड प्रेसर मोनिटर हुन्छ, ब्लड सुगर नाप्छौँ, किनभने अहिले उच्च रक्तचापको समस्या सिफारिस गरिरहनु पर्ने भएको कारणले गर्दाखेरि यो पिसाबबाट केही परीक्षण गर्न मिल्छ, त्यो टेस्ट पनि हामीले समुदायमा चाहिँ सुरुवात गर्दैछौँ। र यो कुराहरूमा हाम्रो करिब सबै वडामा 29 वडामा रहेको सबै स्वास्थ्य कर्मीहरू र त्यसमा अरू सरोकारवालाहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, टोल विकास संस्था र जनसमुदाय लगायत सम्पूर्णको चाहिँ सक्रिय सहभागिता रहनेछ र त्यही अनुरूप चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ र यो कार्यक्रममा हामीले करिब 1.5 महिनामा चाहिँ सकाउने उद्देश्य राखेका छौँ। सबैजनालाई चाहिँ यो कार्यक्रम शुभारम्भ समारोहमा उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, यो छोटो धन्यवाद दिन चाहन्छु को निम्ति र एज अ विज्ञ सल्लाहकारको रूपमा यो कार्यक्रममा सुरुदेखि नै जोडिनु भएको र कार्यक्रमको उद्देश्यमा प्रष्ट रहनुभएको र हाम्रो स्वास्थ्य कर्मीहरूलाई तालिम प्रदान गर्ने क्रममा आज प्रशिक्षकको भूमिकाको रूपमा पनि रहनुहुने आदरणीय डाक्टर भोजराज अधिकारीज्यूलाई यो कार्यक्रमको विशिष्ट क्षण सबै चाहिँ विषयवस्तुलाई समेटेर छोटो भनाइको निम्ति म आदरणीय डाक्टर भोजराज अधिकारीज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
भरतपुर महानगरपालिका वडा नम्बर 22 का वडाध्यक्ष मेरो आदरणीय दाजु विष्णु महतोज्यू, कार्यक्रमका प्रमुख अतिथि, यो अभियानका मुख्य पद शाखा प्रमुखज्यूहरू, सदस्यज्यूहरू र सबै भरतपुर 22 जो मेरो कर्मक्षेत्र, जन्मक्षेत्र, हुर्किएको क्षेत्र हो र आदरणीय मेयर साहबको पनि यो क्षेत्र हो। हरेक हिसाबले भरतपुर महानगरपालिका भन्दा त्योभन्दा पनि अझ भित्र न्युक्लियसमा हामी आएको फिल गर्छौँ यहाँ आउँदा। यो सबै नेपालमै एउटा महानगरपालिकाको एउटा समुदायको चित्रण हामीले अघिल्लो वर्ष गरिसकेका छौँ। तपाईँहरू इमेजिन गर्नुहोस्, यसो विचार गर्नुहोस् त, 68 वर्षभन्दा माथिको करिब 84 वर्षको हाराहारीको सबै व्यक्तिहरूको घर घरमा गएर, आँगन आँगनमा गएर महानगरको नेतृत्वको एउटा खालको चाहना अनुसार हाम्रो टिम भरतपुर महानगरपालिकाको स्वास्थ्य शाखा, विज्ञ समूह र फिल्डमा खट्ने त्यहाँका स्वास्थ्य कर्मीहरू, आदरणीय महिला स्वयंसेविकाहरू सबै गएर अध्ययन गर्दा जम्मा दुईटा कुरा हेर्नुहोस् है कस्तो छ। तपाईँलाई रोग छ भन्दा 60%ले छ भन्ने उत्तर दिनुभयो। तपाईँ औषधि खानुहुन्छ भन्दाखेरि औषधि खान्छु भन्दा 50%ले उत्तर दिनुभयो यस भनेर। भनेको हामी कहाँ छौँ हेर्नुहोस् त, हामी सबै लुकिङ त हेल्दी लुकिङै हो। यो सबै 60% अथवा 50% त अस्पताल जाँदैन नि त। त्यो अस्पताल नजाने तर समस्यामा रहेको, हेर्दा स्वस्थ लाग्ने तर राज्यले सम्बोधन गर्ने वर्गको यो डेटा देखेपछि यो दोस्रो सिरिज त झन् बढी महत्त्वपूर्ण भयो भन्ने भरतपुर महानगरपालिका त्यसको कार्यपालिकाको समग्र टिम आदरणीय मेयर साहबको नेतृत्वले रियलाइज गरेपछि फेरि हामी विज्ञ सहितको भरतपुर महानगरपालिकाको स्वास्थ्यको टिम बसेर यो दोस्रो कार्यक्रम डिजाइन भएको छ। अघिल्लो कार्यक्रममा करिब करिब हेर्नुहोस् 23% रक्तचाप, 17% भन्दा बढीमा मधुमेह, नयाँ 13% उच्च रक्तचापका बिरामीहरू पत्ता लगाउने अभियान भयो। एउटा व्यक्ति 13% प्रेसरको व्यक्तिहरू एक अभियानमा पत्ता लाग्नु भनेको कति ठुलो जनक्षतिबाट हामीले बचाउनलाई पहल गरेको र त्यसले कति ठुलो रिजल्ट दिन्छ होला। र त्यो रिजल्ट देख्ने क्रममा, हेर्ने क्रममा केही अचम्मका दृश्यहरू पनि देखिए। अहिले नेपालमा करिब 6000 व्यक्तिहरू डायलाइसिसमा छन्। सरकारले डायलाइसिसमा भएकोलाई फ्री दिने घोषणा गरेको छ, तर डायलाइसिस गर्नु पर्नाको नम्बर 1 कारण के हो भनेर हेऱ्यो भने डायबिटिज र हाइपरटेन्सन 1 र 2, सुगर र प्रेसर हो। र त्यो सुगर र प्रेसरको स्थितिको प्रोटोटाइप एक्जाम्पल हामीले भरतपुर महानगरपालिकामा पाइसकेपछि हामीले त्यो फेरि नेतृत्वसँग पेश गऱ्यौँ कि जम्मा सिम्पल 10 रुपियाँ पर्ने पिसाबको प्रोटिन चेक गऱ्यौँ भने हामीले त्यो 6000 अब आउने अर्को 6000 छ नि, यदि देशभरि अध्ययन हुने हो भने त्यसको 50% क्षति हामीले न्यूनीकरण गर्न सक्छौँ, किडनी फेल हुनेबाट बचाउन सक्छौँ। त्यसलाई यदि कन्ट्री वाइज डाटामा चाहिँ टर्न गर्न सक्ने हो भने त्यो अभियान हो अहिलेको। सामान्यतया तौल उचाइ हेर्ने, मलाई तपाईँलाई कस्तो छ के छ भन्ने, यो भनेको जहाँसुकै हुने कुरा। सबैभन्दा ठुलो अभियानको मुख्य उद्देश्य चाहिँ हामीले सुगर, प्रेसर, दीर्घ रोगहरू बाहेक हामी पिसाबमा प्रोटिन परीक्षण गर्छौँ, त्यसको लागि चाहिँ व्यवस्थापन भएको छ। अघिल्लो पटक घर घरमा जाँदाखेरि के थियो भने हामीले मानिसको जीवनशैलीसँग सम्बन्धित कुराहरू केही कुराहरू सिकाउन सकेनौँ। जस्तै एउटा ब्राह्मण समुदायको घरमा गएका छौँ, रक्सी खानुहुन्छ भनेर सोध्न नि गाह्रो, ठाडो टिका छ होइन, अब तपाईँको चाहिँ चुरोट पिउनुहुन्छ भन्न नि गाह्रो, अब बुवा र छोरा सँगै हुनुहुन्छ, छोराको अगाडि बुवाले नभन्ने, बुवाको अगाडि छोराले नभन्ने नि कैयौँ छ हाम्रो समाजमा। अहिले हामी टोलमा गर्दैछौँ, हामी 600 भन्दा बढी टोलमा गर्दैछौँ। यो टोलमा गर्ने भनेको एक प्रकारको स्वास्थ्यको कोण सभा भनेको हरेक व्यक्तिले त्यहाँ हामी जीवनको स्वास्थ्यसँग सम्बन्धित रिस्क फ्याक्टरको पनि हामी एजुकेट गर्छौँ। योचोटि चाहिँ हामी धुम्रपान, मद्यपान, पानीको शुद्धता, वातावरणीय शुद्धता, यी सबै कुरालाई जोड्छौँ। म कहाँनिर बढी गर्व मान्छु भने स्वास्थ्य भनेको रोगी हुनु, त्यसको उपचार गर्नु, यो त क्युरेटिभ हेल्थ मात्रै हो। हेल्थका विभिन्न एस्पेक्टहरू छन्। रोग नै लाग्न नदिनु, लागिहाले त्यसलाई न्यूनीकरण गर्नु, अस्पताल समयमा पुर्याउनु, सही ठाउँमा पुर्याउनु, सही रुटबाट पुर्याउनु, सही उपचार दिनु र उसको स्माइल लिएर त्यो व्यक्ति घर फर्किनु, यो सबै स्टेपमा भरतपुर महानगरपालिकाले अभियान गरेको छ। तपाईँहरूले हेर्नुहोस्, मेयर साहबको एउटा सपना थियो भरतपुर अस्पताललाई शिक्षण अस्पताल, भरतपुर महानगरको आफ्नै अस्पताल, भरतपुर अस्पताल शिक्षण अस्पताल।